नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी हरेक साता बजारका विभिन्न प्राविधिक पक्षलाई आधार मानेर त्यसका विश्लेषण गर्ने प्रयास गर्छौँ र पछिल्लो समय जसरी बजार बढिरहेको छ, यो बजार बढोत्तरी अब कहाँसम्म पुग्छ भन्ने लगानीकर्ताको जिज्ञासा एकदमै धेरै छ। यो बढेको बजारमा अब के गर्ने भन्ने एउटा क्युरियोसिटी लगानीकर्तामा त छ नै। यो बढेको बजारले चाहिँ अब साँच्चीकै लगानीकर्ताले अपेक्षा गरेको वा लगानीकर्ताले हेर्न चाहेको बुल चाहिँ देखिन पाइन्छ त यसपालि भन्ने प्रश्न पनि त्यत्तिकै मात्रामा उब्जिएको छ। र आज हामी यी र यस्तै प्रसङ्गमा आधारित रहेर खास गरी सेयर बजारका विषयमा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समयको बजार बढोत्तरी हेर्ने हो भने चाहिँ बजार लगातार हरियो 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 भइरहेको देखिन्छ।
हजुर,
यो बजारको बढोत्तरी अब कहाँ पुग्छ भन्ने लगानीकर्ताको एकदमै धेरै आइरहेको प्रश्न पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जुलाई अगस्त, जुन जुलाई अगस्त स्पेसल्ली लास्ट इयर पनि राम्रो बढेको इयर हो अथवा टाइम हो हैन। अब अहिले पनि जुलाई चलिरहेछ, अगस्त बाँकी नै छ। सो यो टाइम भनेको एउटा सिजनल जस्तो पनि देखिन्छ। हरेक पास्टमा गएर हेर्नुभयो भने, डेटाहरू केलाउनु भयो भने यो सिजनमा चाहिँ मार्केट बढेको देखिन्छ।
अब यो यसरी बजार बढिरहनु पनि फेरि कतिपय अवस्थामा बलियो होइन वा राम्रो होइन भन्छन् कतिपयले।
बजार बढिरहेको छैन, धेरै तलमाथि तलमाथि गर्दै अहिले अलिकति मुभ आएको छ। बजार राम्रोसँग मुभ भएपछि त फोमो इफेक्ट क्रिएट हुन्छ। अहिलेसम्म फोमो इफेक्ट चाहिँ क्रिएट भएको छैन।
करेक्सनको सम्भावना चाहिँ कतिको देखिन्छ?
अहिले करेन्टली चाहिँ अब हजुरले हेर्नुभयो भने लास्ट 3 क्यान्डललाई चाहिँ एनालाइसिस, डेली बेसिसको 3 क्यान्डललाई एनालाइसिस गर्ने हो भने एउटा ठुलो माराबुजु टाइपको क्यान्डलपछि 2 दिन चाहिँ करेक्सन आएकै हो हैन, तर डाउन साइड चाहिँ रिजेक्सन चाहिँ भएको देखिन्छ।
भनेको बजार बलियो हुँदै वा शक्ति सञ्चय गर्दै अगाडि बढिरहेछ वा बुलको यात्रा तय गर्दैछ भन्ने कुरामा कुनै डाउट छैन। अब
अहिले हेर्दाखेरि तपाईँले भोल्युम एउटा एभरेजभन्दा धेरै माथिको भोल्युम 18, 20 हैन, 15 अर्बभन्दा माथिको भोल्युम आइरहेको देखिन्छ हैन। यसले बजारमा स्ट्रेन्थ छ र बाइङ मोमेन्टम हावी छ, सेलिङभन्दा बाइङको चाहिँ इन्ट्रेस्ट बढी छ भन्ने कुरा चाहिँ इन्डिकेट गरिरहेको छ।
हामी बुलमै छौँ भन्ने कुरामा कुनै कन्फ्युजन छ?
छैन, हामी बुलमै छौँ।
सुपर बुल चाहिँ देख्न बाँकी छ।
सुपर बुल भन्दा पनि अहिले प्रपर फोमो इफेक्टवाला, जे किने पनि कमाउनेवाला, जेमा चाहिँ पैसा हाले पनि बढ्नेवाला, त्यो अहिले चाहिँ देख्न पाइएको छैन। किनकि लास्ट टाइमको हाईलाई यसले ब्रेक गर्न सकेको छैन। जब लास्ट टाइमको हाईलाई ब्रेक गर्दै जान्छ, अब 25 अर्ब 30 अर्बको भोल्युम आइसकेपछि त्यो सिचुएसन देखिन्छ हैन। अब त्यो इफेक्ट आइसकेपछि चाहिँ हैन तपाईँको प्रपर बुलको त्यो जुन साइकोलोजी छ त्यो चाहिँ हामीले देख्न पाउँछौँ।
मैले पछिल्लो केही समय वा यो साता चाहिँ तपाईँको सामाजिक सञ्जालमा हालिएका केही पोस्टका बारेमा पनि चर्चा गरौँ। जस्तो तपाईँले लेख्नु भएको रहेछ, यो डाउन साइड रिजेक्सन देखिएको हो त भनेर प्रश्न गर्नुभएको थियो फेसबुकमा। यही प्रश्न तपाईँलाई गरेँ मैले।
त्यो मेरो क्वेसन भन्दा पनि एन्सरै हो खासमा हैन। तपाईँको लास्ट 2 डेजलाई हेर्दाखेरि, लास्ट 2 डेजको क्यान्डललाई हेर्दाखेरि तपाईँको के देखिरहेछ भन्दाखेरि चाहिँ लास्ट आवरमा आफ्टर 2:30 भनौँ न, आफ्टर 2:30 चाहिँ बाइङ मोमेन्टमहरू राम्रोसँग क्रिएट भएको देखिन्छ। अहिले अलिकति मार्केटको चाहिँ सेन्टिमेन्ट अथवा बिहेभियर चेन्ज भएको छ हैन। योभन्दा अगाडि 15 मिनटको क्याप आउनुभन्दा अगाडिको बिहेभियर हेर्ने हो भने हामीले मोस्ट अफ the time चाहिँ 2:30 अथवा 2:45 पछिको टाइमलाई चाहिँ मार्केट कता जान्छ भनेर एनालाइसिस गर्नलाई सजिलो हुन्थ्यो हैन। अब अहिले हामीले सरसर्ती हेर्दाखेरि लास्ट 15 मिनटमा अथवा लास्ट आधी घन्टामा बाइङ मोमेन्टम हावी भएको देखिन्छ। अब कहिलेकाहीँ 20, 15 अङ्क 20 अङ्क बढेको देखिन्छ, तर क्लोजिङ बेसिसमा फेरि यो 4 अङ्क 5 अङ्क, कहिलेकाहीँ 10-12 अङ्क बढेको देखिन्छ। बाइङ मोमेन्टम हावी छ के।
हुँदा हुँदै पनि त्यो लेभलको इन्क्रिमेन्ट चाहिँ देख्न नपाएको हो। त्यही भएर तपाईँले इन्ट्राडेमा अथवा एट त्यो मार्केट चलिरहेको टाइममा चाहिँ गएर हेर्नुभयो भने एकदम सेलिङ आएको हो, एकदम प्रफिट बुकिङ पनि चलेको हो। त्यो हुँदा हुँदै पनि के भइरहेछ भन्दाखेरि at the end of day market हरियोमै close हुन सफल भएको छ। यसले चाहिँ अहिलेको कन्टेक्समा यो बुल मार्केट जुन चलिरहेछ अथवा यो एउटा कन्टिन्युएसन जुन चलिरहेछ त्यसले चाहिँ के देखाइरहेछ भन्दाखेरि चाहिँ अलिकति डाउन साइड अथवा डाउन साइडबाट चाहिँ रिजेक्सन भएर माथितिर लागिरहेको चाहिँ देख्न सकिन्छ।
फेरि कतिपयले चाहिँ यो अहिले जुन हामी बुल भनिरहेछौँ, भलै हामीले सुपर बुल देख्न बाँकी छ वा अघिल्लो पटकको ब्रेक गर्नै बाँकी छ, धेरैजनाले अपेक्षा गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्नो त्यो फेसबुक पेजमा हाल्नु पनि भएको थियो, योभन्दा अघिल्लो पटक त 3200 पुग्यो भने केक काट्छुसम्म पनि भन्नुभयो, केकको चर्चा पनि बजारमा व्यापक भएको थियो।
हजुर हजुर,
जस्तो यो बुल चाहिँ अब धेरै लामो समय चाहिँ रहन्न भन्ने पनि बजारमा काहीँ कुहीँ गाईगुईहरू वा त्यस्ता खालका विश्लेषणहरू पनि सुन्ने गरिन्छ। यसमा चाहिँ के देख्नुहुन्छ, प्राविधिक पक्षबाट के देखिन्छ?
होइन, बुल स्टार्ट भएको लास्ट टाइम जुन 3000 पुगेको थियो होइन, त्यहाँबाट त आजसम्मको डेटसम्म एनालाइसिस गर्ने हो भने त एक वर्ष त नागिसक्यो नि होइन। अब पुरानो साइकलहरू हेर्ने हो भने बियरको साइकल लगभग 3-4 वर्ष चल्थ्यो, 4 वर्षसम्म चल्थ्यो, कहिलेकाहीँ 4.5सम्म चल्थ्यो भने बुलको साइकल चाहिँ एक वर्ष के अरे 2 वर्ष, 2.5 वर्ष, लास्ट टाइमको बुल 1.5 वर्ष यस्तो चलेको चाहिँ देखिन्छ होइन। जहिले पनि तपाईँले के देख्न अब मार्केटमा के अब्जर्भ गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब सपोज 5 दिन 6 दिन 7 दिन लाएर कुनै कम्पनी घटिरहेछन्, एक दिनमै कभर गरिदिन्छ क्या बुलमा अथवा बुल नजिकमा होइन। सो त्यो कुराहरू चाहिँ हामीले टेन्टेटिभली अहिलेको यो ओभरअल मार्केटमा चाहिँ अब्जर्भ चाहिँ गर्न सक्छौँ।
जस्तो यो बुलकै कुरा गर्दै गर्दाखेरि फेरि हामी अहिले बुल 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 भन्छौँ वा धेरैजनाले चाहिँ अहिले बुलै हो भन्नुहुन्छ र पनि कतिपयले चाहिँ फेरि अघिल्लो पटकको 3200 कटेकै छैन, कसरी बुल हुन्छ भन्ने खालको एउटा तर्क वा एक खालको प्रश्न पनि छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ वा के भन्नुहुन्छ?
होइन, त्यो टेक्निकल्ली भ्यालिड हो। 3200 ब्रेक नगरिकन चाहिँ तपाईँको बुल स्टार्ट भयो भनेर भन्न मिल्दैन होइन। लास्ट टाइमको हाईलाई ब्रेक गरिसकेपछि बल्ल चाहिँ बुल स्टार्ट भयो भन्न मिल्छ। अहिले त्यो ब्रेक गर्ने फेजभन्दा अगाडिको फेजमा चाहिँ मार्केट छ।
त्यो चाहिँ कहिलेसम्म देख्न पाइन्छ वा टेन्टेटिभली के देखिन्छ
जुलाई अगस्तमै त्यो ब्रेक भएको देख्न पाइन्छ भन्ने चाहिँ मेरो अनुमान हो।
अघिल्लो पटकको?
अब प्रि कन्डिसन चाहिँ के भन्दाखेरि यो जुन ब्याङ्किङ सब इन्डेक्स छ त्यहाँ चाहिँ एउटा लेभलको माहौल आउनुपर्ने देखिन्छ, त्यो आउनेवाला पनि छ जस्तो लाग्छ। बिएफआई भनौँ न, ब्याङ्क फाइनेन्सियल इन्स्टिच्युट, मेन अहिले लिड गरिरहेको ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्स, यिनीहरूमा चाहिँ अलिकति अहिले तपाईँले हेर्नुभयो भने बुलकै क्यारेक्टर देखिन्छ, सेक्टर रोटेट भइरहेको देखिन्छ होइन। सो सेक्टर रोटेट गर्दै यो फिल्डमा पनि फेरि आउनु पर्यो। अस्ति अलिक अगाडि आएको थियो, त्यो पुस गर्नु अघि चाहिँ यिनीहरूमा माहौल आएको थियो, अब फेरि यिनीहरूमा माहौल आयो भने चाहिँ योपालि चाहिँ 3200 ब्रेक गर्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। तर प्रिकन्डिसन चाहिँ के भन्दाखेरि यिनीहरूमा पनि माहौल आउनु पर्यो।
जस्तो यो पछिल्लो एक साता वा दुई सातालाई हेर्दाखेरि बजारमा यो जुन 15 मिनटको वाइकको सिस्टम छ यसको चर्चा एकदम धेरै पनि छ। तपाईँले पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, यो 15 मिनटको वाइकको सिस्टम नभएको भए चाहिँ बजार 3000 ब्रेक गरिसक्थ्यो भनेर लेख्नु भएको थियो। यो खासमा चाहिँ यो सिस्टमको फन्डा के हो?
यस्तो तपाईँले फ्रेङ्कली भन्नुपर्दाखेरि अहिले तपाईँको यो जुन 15 मिनटको फन्डा भनेको वाइकको सिस्टम नभएको भए तपाईँले 2:30 बजेपछि मार्केटमा बाइङ प्रेसर क्रिएट भएको छ होइन, अथवा 2:35मा भयो होला, कुनै बेला 2:40मा भयो होला। आफ्टर 2:30 एकदम राम्रो बाइङ बुलमा, पहिला पहिलाको बुलमा देखिन्थ्यो जुन दिनभरि बाइसेल बाइसेल चले पनि 2:30 बजेपछि चाहिँ बाइङको चाहिँ मोमेन्टम देखिन्थ्यो। अहिले पनि त्यो मोमेन्टम देखेको छ। जस्तो हिजोकै क्यान्डललाई कुरा गर्ने हो भने अहिले यो 15 मिनटको क्यान्डल वाइकको सिस्टम नभए हिजो तपाईँको केही नभए भने 25-30 अङ्कको वृद्धि चाहिँ at the end of day देख्न पाइन्थ्यो। अस्तिको कुरा गर्ने हो भने अस्ति पनि तपाईँको लास्ट आवरमा बाइङ मोमेन्टम क्रिएट भएको छ होइन। सो अस्तिको दिनमा पनि हामीले के देख्न सक्थ्यौँ, केही नभए पनि 20 देखि 25 अङ्कको वृद्धि देख्न सक्थ्यौँ। भनेपछि यो दुईटा क्यान्डललाई मात्रै एनालाइसिस गर्ने हो भने 3000 त इजिली ब्रेक भइसकेको हुन्थ्यो। र तपाईँले मान्नु जुन दिन 70-80 अङ्क बढ्यो नि होइन, अथवा त्यो जुन बाइङ मोमेन्टम थियो त्यो दिन पनि तपाईँको 100 अङ्क देखिन सक्थ्यो कि। अब भन्नलाई त कतिले चाहिँ स्टेबल मार्केट हुनुपर्छ यो भन्ने हुन्छ, तर जुन लेभलको कन्फिडेन्ट इन्डेक्सले दिलाउँछ नि होइन, 3000 ब्रेक गर्यो भन्नु र 3000 ब्रेक गरेको छैन भन्नुमा चाहिँ फरक चाहिँ पर्छ होइन। सो यो म त्यसको 15 मिनटको विरोधी अथवा समर्थक यो भन्न खोजेको होइन कि जुन लेभलको बाइङ हाबी हुँदा हुँदै पनि बाइङको स्ट्रेन्थ एकदम बलियो देखिँदा देखिँदै पनि त्यो लास्ट आवरमा चाहिँ 15 इन्डेक्स बढेको चाहिँ 5 इन्डेक्समा देख्नु परिरहेछ, 20 इन्डेक्स बढेको चाहिँ 7-8 इन्डेक्समा देख्नु परिरहेछ। त्यो 20 इन्डेक्स मात्र बढ्थेन क्या, 30 इन्डेक्स बढ्न सक्ने त्यसको चाहिँ पोटेन्सियल थियो जुन स्ट्रेन्थमा चाहिँ बाइङ भइरहेको थियो होइन। त्यसले गरेर चाहिँ मैले के भन्दा भने 15 मिनट अब त्यो अजम्सन त हो नि होइन, 15 मिनटको फन्डा नभए अहिले त्यो जुन 3200 छ नि, अस्तिको हाई त नभनौँ, 3200को एरागेरामा चाहिँ मार्केट चाहिँ त्यहाँ स्ट्रगल गरेर हुन्थ्यो अथवा त्यो ब्रेक गर्नको लागि स्ट्रगल देखिन्थ्यो।
देख्न पाइन्थ्यो,
3000को ब्रेक होइन कि 3200लाई चाहिँ ब्रेक गर्नलाई स्ट्रगल गरेर हुन सक्थ्यो।
भनेको त्यो 15 मिनटको जुन व्याकको सिस्टम छ त्यसले गर्दा चाहिँ बजार चाहिँ हामीले जहाँ देख्नुपर्ने थियो त्यहाँ देख्न पाइएन भन्ने हो।
के छ भन्दाखेरि तपाईँको टु वे मार्केटमा होइन यो कुरा एकदम भ्यालिड हो क्या वाइकको सिस्टम, किनकि सेल गर्दाखेरि पनि कमाउन सकिन्छ, बाई गर्दा पनि कमाउन सकिन्छ। यहाँ त वान साइड मार्केट छ नि त होइन। सो त्यो 15 मिनटको जुन कुरो छ त्यो अलिकति टु वे मार्केटमा चाहिँ बढी भ्यालिड हुन्छ अथवा एकदम सेन्सिबल हुन्छ, साइन्टिफिक हुन्छ। वान वे मार्केटमा अलिकति सेन्सिबल हुँदैन भन्न खोजेको।
जस्तो यो अहिले अब बजार बढ्न थाल्यो, बजार बढ्न थालेसँगै चिया पसलमा, चोक चौताराहरूमा, फेसबुकमा, अन्य सामाजिक सञ्जालहरूमा बजारको चर्चा एकदम धेरै छ।
हजुर,
यो बिचमा चाहिँ अब पहिला तल्लो बिन्दुमा नकिन्नेहरू चाहिँ अब किन्ने कि के गर्ने भन्ने त्यो एउटा कन्फ्युजनमा बाँचिरहेको अवस्था पनि छ। यो बिचमा चाहिँ अब धेरैजनाको प्रश्न वा धेरैजनाले सोध्ने गरेको चाहिँ खासमा अहिलेको जुन बजारमा देखिया छ, हामीले जसलाई बुल भनिरहेछौँ, यो बढेको कम्पनी छान्ने कि बढ्न बाँकी कम्पनी छान्ने भन्ने धेरैले सोध्नुहुन्छ।
तपाईँ छान्नु पर्दा के छान्नुहुन्छ? बढ्न बाँकी छान्ने कि होइन अब बढ्ने कम्पनी छान्ने? चोइस is your होइन। धेरैलाई के लाग्छ भन्दा 90% मान्छेले के गर्छ त्यसमा जाउँ पहिला। 90% 95% मान्छेले चाहिँ के गर्छ भन्दाखेरि अब बढ्न बाँकी कुन कम्पनी छ भनेर छान्छ र त्यो कम्पनी पिक गर्छ। जहिले पनि 95%ले गर्ने कामभन्दा अपोजिट चाहिँ के भइरहेको हुन्छ, मार्केट चलिरहेको हुन्छ। सो बढिसकेको कम्पनी अब यो त 20% बढिसक्यो, अब यो किन्नुहुन्न, यहाँ त रिस्क भयो। तर त्यो 20बाट 30 तुरुन्तै हुनसक्छ। तर बढ्न बाँकी जुन कम्पनी छ त्यो चाहिँ फेरि 5% गेन गर्न पनि गाह्रो हुनसक्छ, not always होइन। सो हामीले फोकस कहाँ गर्ने भन्ने इम्पोर्टेन्ट हो। बढ्न बाँकी कम्पनीमा फोकस गर्ने कि अब कुन बढ्दैछ भन्ने कम्पनीमा बढी फोकस गर्ने। सो it's better to त्यो आइडेन्टिफाई अब कुन बढ्नेवाला छ त्यसमा चाहिँ फोकस हुनु पर्यो। अब एउटा सेक्टर हेऱ्यो अनि 8वटा कम्पनी बढिसक्यो, एउटा कम्पनी चाहिँ बढेको छैन भने ए यो चाहिँ अब बढ्न बाँकी छ है भनेर त्यो किन्यो भने चाहिँ भनेको जस्तो रिजल्ट नआउन सक्छ। 8वटा बढेको छ, 8वटामा नि अझै बढ्न सक्ने क्यापेसिटी कसको छ अथवा बढ्न सक्छ, पोटेन्सियल केमा छ भनेर तपाईँले आइडेन्टिफाई गर्न सक्यो भने त्यो चाहिँ बेटर हुन्छ होइन। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ।
अब धेरैजनाको प्रश्न फेरि अब यसपालि चाहिँ कुन सेक्टरले लिड गर्ला भन्ने अर्को प्रश्न पनि छ धेरैको।
अब योपालि अब मेरो अनुमान हो, मिल्न पनि सक्ला, नमिल्न पनि सक्ला होइन। अब बिएफआई र इन्सुरेन्स कम्पनीहरूले लिड गर्नुपर्ने चाहिँ देखिन्छ, किनकि अरू सेक्टरहरूमा एउटा लेभलको चाम गइसकेको छ। अहिले लिड गरिरहेको होटेलले एउटा लेभलको गरिसक्यो होइन, इन्भेस्टमेन्ट पनि एउटा लेभलसम्म पुगिसक्यो, स्टिल त्यसमा चाहिँ higher high higher low form हुँदैछ कति कम्पनीहरूमा होइन। सो योपालि 3200 ब्रेक गराउने अगाडि गर्ने भनेको यो ब्याङ्क बिएफआई नचलिकन चाहिँ र इन्सुरेन्स नचलिकन चाहिँ अहिले पोसिबल देखिँदैन।
अर्को प्रश्न चाहिँ यो चाहिँ हामीलाई लगानीकर्ताले पठाउनु भएको प्रश्न, यो बाइसेल भोल्युम चुकुलको अल्गोरिदममा एड गरेको रहेछ, यसले चाहिँ सक्सेस रेट कसरी बढ्यो भन्ने छ।
यस्तो बाइसेल भोल्युम भन्ने पहिला बुझ्नुपर्छ। बाइसेल भोल्युम भनेको हाम्रो चुकुल सिस्टममा लाइभ टाइममा पनि आउँछ, at the end of day कुन ब्रोकर सहित पनि आउँछ हैन। सो बाइसेल भोल्युमले के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ सपोज कुनै पनि कम्पनी बाई भोल्युम चाहिँ तपाईँले 90% देख्नुभयो अनि सेल भोल्युम चाहिँ तपाईँले 10% देख्नुभयो, अथवा बाई भोल्युम चाहिँ तपाईँले 70% देख्नुभयो, सेल भोल्युम 10% देख्नुभयो, 20% इन्डिटर्मिनेन्ट भोल्युम देख्नुभयो। भनेपछि बाई भोल्युम बढी छ, किन्ने मान्छे त्यसमा बढी इन्ट्रेस्ट छ भन्ने कुरा त्यसले इन्डिकेट गर्छ। सो बाई भोल्युम भएको कम्पनीमा प्राय कम्पनी अपतिर हिँडेको हुन्छ हैन, र सेल भोल्युम बढी छ भन्यो भने त्यो डाउन साइडतिर चाहिँ बढी हिँडेको हुन्छ। सो यसले इजिली तपाईँलाई के भनिदिन सक्छ, एउटा सिम्पल फिल्टरबाटै के भनिदिन सक्छ, त्यो एक दिनको हुन्छ, हप्ता दिनको नि हुनसक्छ, महिना दिनको नि हुनसक्छ, त्यो सबै हामीले निकाल्न सक्छौँ। भनेपछि लास्ट एक हप्तामा बाइङ भोल्युम हाबी छ कि सेलिङ भोल्युम हाबी छ, लास्ट 3 दिनमा बाइङ भोल्युम हाबी छ कि सेलिङ भोल्युम हाबी छ, अब आज पनि बाइङ भोल्युम हाबी छ कि सेलिङ भोल्युम हाबी छ। यसले तपाईँले के भनिदिन्छ, डिरेक्सन अफ the price. यदि बाइङ भोल्युम हाबी छ भनेपछि कहाँ जान्छ, माथि जान्छ। यदि सेलिङ भोल्युम हाबी छ भने कहाँ जान्छ, तल जान्छ अथवा साइडवेज जान्छ हैन। अब यसरी बुझ्नुपर्छ। सो हामीले हाम्रो सिस्टममा चाहिँ बाइसेल भोल्युमको जुन कन्सेप्ट छ पहिला थिएन, त्यसलाई चाहिँ त्यो हाम्रो अल्गोरिदममा एड गरिसकेपछि चाहिँ हाम्रो सक्सेस रेट बढेको हो भनेर भन्न खोजेको हो। जस्तो त फर इक्जाम्पल 19 जुनपछि जति पनि हाम्रो सिग्नलहरू गयो, अहिलेसम्मको कन्टेक्समा चाहिँ 0%ले चाहिँ स्टप लस हिट गर्यो 19 जुन पछिको, र अलमोस्ट तपाईँको 90% कम्पनीहरूले आफ्नो फर्स्ट प्रफिट टार्गेट चाहिँ हिट गर्यो, त्यो भन्नु खोजेको।
यो विदेशका युजरले चाहिँ चुकुल चलाउन नपाउने हो भन्ने प्रश्न पनि छ।
होइन, अलिकति अगाडि चाहिँ प्रब्लम भएको थियो होइन। अलि अगाडि चाहिँ के भएको थियो भन्दा विदेशमा चाहिँ ओटिपी नजाने सिस्टम भएको थियो। किन भन्दाखेरि लास्ट टाइम हामीले विदेशमा चाहिँ एसएमएस पठाउनको लागि गुगलबाट सर्भिस लिइरहेका थियौँ होइन, त्यहाँ सर्टन ऊहरूसम्म ठिक थियो। तर एक्कासी चाहिँ गुगलले के गरिदियो भन्दाखेरि पर एसएमएस नै 5 रुपियाँ 6 रुपियाँ लाग्ने तरिकाले चाहिँ आफ्नो एपिआईहरू दियो। अब त्यो चाहिँ एकदम फिजिबल थिएन क्या। अनि हामीले चाहिँ त्यो 5 रुपियाँ 6 रुपियाँ कसैले एकचोटि साइनअप गर्नु पर्दाखेरि 5 चोटि 6 चोटि चाहिँ अब सक्सेसफुल्ली गर्न नसक्दा 6 चोटि 7 चोटिसम्म चाहिँ ओटिपी जान्थ्यो। त्यो भनेको एउटा युजर क्रिएट गर्नको लागि हामीलाई चाहिँ लगभग कहिलेकाहीँ 50-60 रुपियाँ बर्न गर्नु पर्थ्यो होइन। त्यो फिजिबल भएन। कतिले पासवर्ड बिर्सिनुहुन्थ्यो, फर्गेट पासवर्ड गर्नलाई फेरि त्यस्तै प्रोसेस हुन्थ्यो। जान्नेले त एकैचोटिमा गर्नुहुन्छ, कतिजना नजान्ने मान्छे त्यो गर्नै सक्नुहुन्न, बारम्बार गरिदिइरहनुहुन्छ होइन। त्यसरी चाहिँ हाम्रो पैसा बर्न हुन थालेपछि हामीले चाहिँ विदेशमा ओटिपी जाने सिस्टम चाहिँ अफ गरेका थियौँ। तर अहिले हामीले वाट्सएप इन्टिग्रेसन गरेका छ। सो अब विदेशमा बसेका मान्छेहरूले पनि मजाले साइनअप गर्न सक्नुहुन्छ, फर्गेट पासवर्ड गर्न सक्नुहुन्छ, मजाले चाहिँ चुकुल चाहिँ इन्जोय गर्न सक्नुहुन्छ विदेशकै नम्बरबाट, नेपालकै नम्बर हुनुपर्छ भन्ने आवश्यक छैन।
यो चुकुलकै प्रयोगकर्ताको प्रश्न चाहिँ यो चुकुलबाट आफ्नो बाइसेल सेटअप बनाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो।
एकदम मिल्छ। अब त्यसको लागि चाहिँ हजुरको अहिले यहाँ देखाउनलाई सिस्टम भएन। त्यसको लागि चाहिँ कहाँ जानु पर्यो भने कस्टम सिग्नल प्रोमा जानु पर्यो। कस्तो कस्तो सेटअप बनाउने त्यहाँ आफूले चाहिँ ब्याक टेस्ट गर्न सक्यो, ट्रायल गर्न सक्यो, अनि त्यसपछि त्यसलाई सेभ गरेर राखिदिन सक्यो। जब सेभ गरेर राखिन्छ, सपोज फर इक्जाम्पल भनौँ न, एमएसिडी र आरएसआईको एउटा सेटअप बनाउनु भयो, एमएसिडी आरएसआई सुपर ट्रेन्डको एउटा सेटअप सेभ गरेर राखिदिनु भयो भने त्यो सेटअप तपाईँले जुन बनाउनु भयो त्यो सेभ भएर बसेको हुन्छ र त्यो तपाईँले भनेको कन्डिसन बाईको कन्डिसन बनाउनु भएको छ भने बाईमा आएर त्यहाँ कुन कुन आज भएको रहेछ, सपोज 5वटा छ भने 5वटा आउँछ, छैन भने छैन, 10वटा छ भने 10वटा आउँछ। सेल पनि बनाउनु भएको छ भने सेलको कन्डिसन नि त्यसरी नै आउँछ।
चुकुलकै त्यसमा पनि अहिले प्लाटिनम प्याकेज विदाउट एसएमएसको चर्चा बजारमा अलिक बढी छ, यो के हो खासमा?
यस्तो भयो, हाम्रो प्लेटिनियम एकदम प्याकेज महँगो भयो महँगो भयो भन्नुहुन्थ्यो। अब स्पेसल्ली हाम्रो इन्स्टिट्युसनल क्लाइन्टहरूलाई डिजाइन गरेको प्याकेज। फेरि यसमा चाहिँ महँगो हुनुको मेन कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ लाइफ टाइममै तपाईँको कहिलेकाहीँ 50वटा 100वटा सम्म चाहिँ एसएमएस जाने, अस्ति न 30 अर्ब भोल्युम आएको बेलामा चाहिँ 400-500वटासम्म पर युजरलाई चाहिँ एसएमएस जान्थ्यो, प्लेटिनियम युजरलाई। अब त्यो एसएमएसको कस्ट छ भनेपछि त क्लाइन्टलाई पनि महँगो गर्नु पर्यो भन्ने नै हो, होइन? सो त्यही भएर त्यो 1 लाखको प्याकेज थियो, फुल भर्जनवाला प्याकेज हो प्लेटिनियम भनेको। अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै मान्छेले फोन गरेर मलाई एसएमएस चाहिँदैन सस्तो गरिदिनु, एसएमएस चाहिँदैन सस्तो गरिदिनु भन्नुभयो। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि प्लेटिनियम विदाउट एसएमएस भनेर फुल भर्जनकै प्याकेज बनाइदियौँ, जसमा चाहिँ एसएमएस जाँदैन, होइन? र प्राइस पनि हामीले 1 लाखबाट 49,999 गरिदियौँ, 49,979 गरेर यसरी चाहिँ प्याकेजलाई बन्डल अप गरेर प्रोभाइड गर्ने।
त्यसमा पनि केही छुट छन् कि?
यस्तो छ, 2900 ब्रेक गरेपछि हामीले 2900 भन्ने प्रोमो कोड दिएको छ। त्यो 2900 भन्ने प्रोमो कोड युज गर्यो भने अहिलेको कन्टेक्समा चाहिँ 29% डिस्काउन्ट आउँछ। 2900 भन्ने प्रोमो कोड हाल्नु पर्यो, 29% चाहिँ डिस्काउन्ट आउँछ।
जस्तो यो बजारकै कुरा गर्दै गर्दाखेरि हामीले अघिदेखि सुरुदेखिबाट कुरा गरिरहेछौँ, कतिपयले यो 3200 ब्रेक गरेको छैन, यो बुल कसरी भयो भन्छन्, कतिपयले चाहिँ अब 3200 छिटै ब्रेक गर्दैछ तपाईँले पनि भन्नुभयो। यो 3200को जुन एउटा यो मनोवैज्ञानिक बिन्दु छ, यो चाहिँ खासमा पार गर्न नसक्नुको वा त्यहाँ पुग्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मेन भनेको विभिन्न कारणहरू छ, होइन? नयाँ मान्छे जसरी चाहिँ लास्ट टाइमको बुलमा चाहिँ न्यू ऊहरू आउँछन्, नयाँ लगानीकर्ता चाहिँ धेरै आए भनौँ न, अथवा ट्रेडर धेरै आए। अब त्यो धेरै आउँदाखेरि नयाँ मान्छेको जमात भनेको के हुन्छ भन्दाखेरि केही पनि बुझेको हुँदैन। र यो पालि अहिलेसम्मको कन्टेक्स्ट हेर्दाखेरि त्यसरी नयाँ मान्छेहरूको एन्ट्री भएको देखिँदैन, एउटा लेभलमा भएको छ, होइन? अब पहिलाको
जति हुनुपर्थ्यो त्यति भएन।
अब पहिलाको बुलमा त के थियो भन्दाखेरि नयाँ मान्छेहरू एन्ट्री भए, नयाँ मान्छेहरू भनेको जहिले पनि के हो भन्दाखेरि लास्टमा फस्ने नै हो, होइन? र यो पालि चाहिँ के भन्दाखेरि पहिलाको बुल देखेका मान्छेले अनि बियर पनि देखेका मान्छेलाई त एटलिस्ट थाहा छ नि त यस्तो हो भनेर। भनेपछि कम्पनी होल्ड गरेर मात्र हुँदैन, होइन? बाई सेल पनि बेला बेला गर्नुपर्छ, नत्र त्यो भएको प्रफिट भनेको त्यो एकदम साँच्चीकै प्रफिट चाहिँ होइन रहेछ, रियलाइज गरेन भन्ने। भनेपछि अहिलेको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ एज अ इन्भेस्टर भन्दा पनि धेरै मान्छे अथवा भनौँ तपाईँको प्राय जहाँ पनि हुने त्यही नै हो, 80-90% मान्छे चाहिँ अहिले एज अ ट्रेडर छन्।
ट्रेडर हाबी भए बजारमा,
ट्रेडर हाबी भए। प्लस अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिकति एक हप्ताको साइकलको लागि ब्रोकरहरूले उधारो दिने, त्यसले चाहिँ अब तपाईँको बाई भयो, अब लगेर प्लेज राख्ने भन्दा पनि एक हप्तापछि डिस्पाइट अफ रेट बेच्ने त्यो चलनहरू पनि आएको छ।
जस्तो अहिले त बजारमा जस्तो तपाईँले भने जस्तै नयाँ जो पनि आउँछ ट्रेडरै बन्न खोज्ने वा जसले आउँछ ट्रेड नै गर्न खोज्ने, यसले पनि कहीँ कतै बजारलाई चाहिँ कतै डिस्ट्र्याक्ट गरिरहेको हो कि?
होइन, त्यो कुराले डिस्ट्र्याक्ट गरिरहेको होइन कि जुन लेभलको फन्ड अथवा जुन लेभलको पैसा मार्केटमा आउनुपर्छ, अहिले तपाईँको 15-20 अर्ब 15-20 अर्बको जुन फन्ड आइरहेछ यसले चाहिँ 3200 ब्रेक गरेर लाने देखिन्छ। र मार्केटमा हल्ला कहिले हुन्छ र धेरै मान्छे इन्ट्रेस्टेड यो मार्केटप्रति कहिले हुन्छ भन्दाखेरि यसले पनि कमायो, उसले पनि कमायो, दाजुले पनि कमायो, भाइले पनि कमायो, साथीले पनि कमायो भनेपछि अनि घर घरमा चोक चोकमा हल्ला हुन थाल्छ। अनि त्यसपछि फेरि नयाँ मान्छेहरूको एन्ट्री हुने हो। अथवा अहिले पोलिसीमा जुन धितोपत्र बोर्डले ल्याएको छ एनआरएन, अब एनआरएन आयो भने चाहिँ फेरि त्यो माहौल चाहिँ बबलको माहौल चाहिँ क्रिएट हुन सक्ला। अहिले बबल अथवा एकदम फुल फेजमा जाने, आज किने भोलि फाइदा हुने, भोलि किने फेरि पर्सि फाइदा हुने, त्यो खालको सिचुएसन चाहिँ स्टिल क्रिएट भएको छैन। त्यो क्रिएट हुनको लागि चाहिँ 3200 ब्रेक हुनुपर्छ, भोल्युम पनि 25-30 अर्बभन्दा माथि आएको हुनुपर्छ।
फेरि पनि यो बजारमा नयाँ लगानीकर्ताको कुरा गर्दा गर्दाखेरि नयाँले कमाउने भनेको अनुभव मात्रै हो भन्छन् धेरैले, यसमा चाहिँ कतिको सत्यता छ वा यसलाई कसरी हेर्नुहुन्छ?
कोही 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 लक्की परेर कमायो भन्ने छुट्टै कुरो, नत्र भने नयाँ मान्छेले चाहिँ फाइनल्ली गुमाउने हो। मैले अहिलेसम्म देखेको नयाँ मान्छे आएर कमाएर फेरि अर्को बियरसम्म टिकेको देखे छैन। जस्तो
यसलाई बजारको तितो सत्य भन्दा फरक पर्छ पर्दैन होला?
पर्दैन। जस्तो नयाँ मान्छे आजकै दिनमा छिरेर बजार 4500 पुग्यो भने पनि 4500सम्म पुग्दाखेरि उसले जति कमाउँछ त्यो उसले 3500 आउँदासम्ममा गुमाएर उल्टो लसमा गइसक्छ।
जस्तो यो यसमा पनि अब फेरि धेरैलाई प्रश्न हुनसक्छ, त्यसो भए नयाँ लगानीकर्ताले गुमाउने नै हो भनेदेखि किन बजारमा आउने भन्ने फेरि अर्को धेरैजनाको प्रश्न हुनसक्छ।
होइन, यो बजार भनेको अट्र्याक्ट नै गर्छ तपाईँलाई। कहीँ पनि त यो लेभलको रिटर्न त पाउन सक्नुहुन्न, ब्याङ्कमा राखे नै हुँदैन, अरू बिजनेस गरे पनि के हो को हो। तर कहिलेकाहीँ यहाँ माहौल यस्तो भएको हुन्छ कि
भने जस्तो कि गुमाउने नै हो भने गुमाउनकै लागि त बजारमा किन आउने भन्ने पनि त होला नि त।
हो, तर यसले अट्र्याक्ट गर्छ क्या, कमाउने पनि त हो नि। कमाएको कुरालाई चाहिँ रिटेन गरेर सस्टेन गरेर राख्न नसक्ने हो क्या। नयाँ लगानीकर्ताले जति पुरानोले कमाएको हुँदैन, तर पुरानोलाई के थाहा छ भने बढेपछि घट्छ भन्ने कुरो थाहा छ र कसरी बेच्नुपर्छ भन्ने कुरो पनि थाहा हुन्छ, अनुभव हुन्छ। नयाँलाई के हुन्छ भन्दाखेरि अब 1000 पुग्यो, कुनै माल 1000 पुग्यो, 1000बाट ऊ एन्ट्री गर्यो 1500 पुग्यो होइन, ऊ हिजो 1000मा एन्ट्री गरेको त्यो माल चाहिँ अथवा त्यो कम्पनी चाहिँ कहाँ पुग्यो, 1500 पुग्यो, बेच्यो उसले 1500मा पनि बेच्यो, एकदम ठिक छ होइन, उसले प्रफिट पनि गर्यो र फेरि हेरेको 900मा पो आएछ त्यो कम्पनी।
1500 उसले के सोध्छ अब?
ओहो, म त हिजो 1000 किनेर 1500मा किनेको कम्पनी आज 900मा आएछ, म नकिनेर हुन्छ भने उसले त्यहाँ 900मा किन्छ, त्यो 900को आधी भनेको 400मा आउँदाखेरिसम्म पनि ऊ होल्ड गरेर बस्छ क्या। यसरी चाहिँ त्यो साइकल रिपिट हुने हो होइन, सबैजनाको यसरी भन्न खोजेको होइन। मोस्ट अफ the नयाँ मान्छेहरू चाहिँ टपमै फस्ने हो। मोस्ट अफ the कम्पनीको टपमा बाई गर्ने को भन्दा रिटेलर नै हो। प्लेयरहरू चाहिँ आफ्नो बाई सेल मिलाउने मात्र हो होइन, रिटेलरले नै हो टपमा बाई गर्ने। रिटेलरले नकिनिकन त्यो प्राइस त्यहाँ अड्केकै हुँदैन क्या।
अनुभवका हिसाबले जस्तो यो एउटा यो नयाँ लगानीकर्ताले गुमाउँछन् भनेर जुन भनिरहनु भएको छ, तपाईँको अनुभवका हिसाबले चाहिँ नयाँलाई सजेस्ट गर्नु पर्यो वा एउटा सुझाव दिनु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
सुझाव दिनु पर्यो भने त्यो अनुभवबाटै प्राप्त गर्ने कुरा हो होइन। मैले लास्ट टाइम भने होइन,
बेला बेलामा भन्नुहुन्थ्यो तपाईँले, पौडी त्यति बेला मात्रै खेल्न सकिन्छ जब चाहिँ एक दुई घुड्की पानी खानुपर्छ,
हो त्यो गएपछि थाहा हुन्छ। अब बुल मात्र देखिया छ, बढेको मात्र देखिया छ भने घटाइको पीडा चाहिँ नयाँलाई थाहा हुँदैन क्या,
किनकि उसले बढाइ मात्रै देख्छ,
देख्छ होइन, र बढेको मात्र देख्छ, आज किने भोलि फाइदा, भोलि किने पर्सि फाइदा हो।
पर्सि फाइदा,
त्यो बुलको नेचर त्यो हो नि त। बियरमा चाहिँ त्यसको ठ्याक्क अपोजिट हो नि त। आज सस्तो लागेर किन्यो, त्योभन्दा सस्तोमा आउँछ भोलि, ए यो त अब अति भयो, योभन्दा तल जाँदैन भनेर किन्यो, त्योभन्दा तल आउँछ।
फेरि झन् तल आउँछ।
हो, बियरको नेचर चाहिँ त्यो हो होइन। सो अहिले चाहिँ हामी कहाँ छौँ भन्दा बियर बुल चाहिँ स्टार्ट नभइसकेको होइन, एकदम फुल फेजको बुल चाहिँ स्टार्ट नभइसकेको, तर हुने तर्खरमा चाहिँ भोल्युमले इन्डिकेट गरिरहेको अवस्था चाहिँ हो।
यो मोटामोटी तपाईँको अनुभवले चाहिँ के भन्छ, यो बेच्ने बेला आयो भन्ने चाहिँ कसरी थाहा पाउने?
जब एकदम पोजिटिभ न्युज आउँछ, जब तपाईँलाई चाहिँ तपाईँ मार्केटमा हुनुभएको 2 वर्ष 3 वर्ष त भयो होला, अथवा 6 महिना 7 महिना त भयो होला होइन। जब अब तपाईँलाई चाहिँ हिजो भर्खर 1 महिना अगाडि छिरेको मान्छेले आएर सिकाउँछ यो कम्पनी किन्नु भनेर, त्यसपछि सतर्क हुनु। त्यो भन्छ भन्छ कसै न कसैले तपाईँलाई एकदम त्यो भन्छ भन्छ कसै न कसैले तपाईँलाई आएर, आइदर तपाईँको नजिकको मान्छेले भन्छ, आफन्तले भन्छ, साथीभाइले भन्छ, अथवा तपाईँ कतै खाजा खान जाने ठाउँमा बसेको चियाको साउजीले भन्ला, खाजाको साउजीले भन्ला, कोही न कोहीले आएर चाहिँ तपाईँलाई सिकाउन थाल्छ, यो कम्पनी यस्तो छ अरे, यो बढेर यहाँ पुग्छ अरे, यसको टार्गेट यहाँ हो अरे भनेर चाहिँ एकदम अननोन भर्खर 1-2 महिना अगाडि छिरेको मान्छेले एकदम
सिम्पल लजिक। सिकाउन थाल्यो भने चाहिँ बुझ्नु,
कन्फिडेन्टली भन्न थाल्छ। त्यो बेलामा चाहिँ एक्जिट गर्ने माहौल बन्यो भन्ने बुझ्नु र प्लस काहीँ न काहीँ केही न केही रूपमा चाहिँ पोलिसीमा चाहिँ अलिकति घुमाउरो छडी चाहिँ लाग्न थाल्छ।
सतर्क हुनु।
अहिले जसरी सबै खोल्दै गएको छ नि, बुलको माहौल क्रिएट हुँदै गएको हो। अब काहीँ न काहीँ केही न केही एउटा चाहिँ अनि पोलिसी लेभलबाट चाहिँ हिट हुन थाल्छ क्या। अब के हुन्छ भन्ने हरेकचोटि हिट भएको छ, योपालि पनि हिट हुन्छ। त्यो के हिट हुन्छ भन्ने कुरो चाहिँ आज थाहा छैन, तर पोलिसी लेभलमा चाहिँ काहीँ न काहीँ केही न केही कुरा आउँछ।
अहिलेका लागि चाहिँ बजारप्रति सबै चिज पोजिटिभ छ।
पोजिटिभ छ, अझ खोल्न बाँकी कुराहरू छँदैछन् होइन, त्यही भएर पोजिटिभ नै छन्।
जस्तो पोलिसीकै कुरा गर्दै गर्दाखेरि धितोपत्र बोर्डले नीति कार्यक्रम पनि सार्वजनिक गर्यो, जसमा चाहिँ एउटा यस्तो नीति वा एउटा यस्तो बैङ्क भनौँ न धितोपत्र बोर्डको एउटा यस्तो व्यवस्था जसलाई चाहिँ प्रस्तावका रूपमा अघि बढाएको छ बोर्डले, यो बैङ्क खातामा पैसा नभएसम्म चाहिँ कारोबार गर्न नपाइने भन्ने जुन एउटा व्यवस्था प्रस्ताव गरेको छ, यसको चर्चा एकदम बजारमा धेरै छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो कुरो हो होइन। तपाईँको ब्याङ्क इन्टिग्रेसन भयो भने त्यो एकदम बेस्ट हो होइन, र मार्केट पनि आफ्नो साइजमा आफ्नो लयमा आउँछ। त्यहाँ म्यानुअल्ली जब कुनै पनि कुरा म्यानुअल कुरा आउँछ नि, तपाईँको तजबिजको कुरा आउँछ होइन। अब मलाई मन पऱ्यो भने म तपाईँलाई 1 अर्बको फन्ड लोड गरिदिने होइन, मन परेन भने हटाइदिने, त्यो तजबिजको कुरा भयो क्या।
सेटिङ
ब्रोकरको तजबिजमा चाहिँ बस्नु पऱ्यो तपाईँ। त्यो तजबिज हुनु भएन, अटोमेसन हुनु पऱ्यो क्या। एभ्रिथिङ अटोमेसनमा जानु पऱ्यो, त्यसले लङ रनमा चाहिँ फाइदै गर्छ।
भनेको यो जे होस् बजारका लागि चाहिँ राम्रो छ, कार्यान्वयन भयो भने।
ब्याङ्क इन्टिग्रेसन हुनु एकदम राम्रो।
अन्तिममा जाँदा जाँदै यहाँको सुझाव वा यहाँको सन्देश के छ?
अब बजार एउटा लयमा हिँडेको छ, 3000 नजिकको आसपासमा छ होइन। अब तपाईँ एकदम केयरफुल भएर कम्पनी छान्न सक्नुभयो भने यो टाइममा चाहिँ राम्रो कमाउन सकिन्छ।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, स्टक चार्ट विथ विमोद्य पन्त आजलाई यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाका आधारमा हामी कार्यक्रमलाई थप परिष्कृत बनाएर लैजाने प्रयास गर्नेछौँ। हामी अर्को अङ्कमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।